आमा नमस्कार।
नमस्कार।
हजुरको नाम के पर्यो होला?
मनमाया गुरुङ।
मनमाया गुरुङ। हजुर कहाँबाट हुनुहुन्छ?
म अहिले बालकाप्रे टोल यहाँ।
बालकाप्रा टोल यहाँबाट हुनुहुन्छ, यही अरुणथानबाट?
अरुणथान।
ए हजुर। हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 80।
80 वर्ष पुग्नुभयो?
80 अब लाग्यो, ठिकै।
ए हजुर। 80 लाग्यो है?
लाग्यो।
ल ठिक छ आमा। अनि यो आमस शिविर होइन, 7 दिनको हाम्रो निःशुल्क आमस शिविर उपचार चाहिँ हामीले यहाँ ल्याएका थियौँ यो अरुणथानमा होइन।
अब
अनि यो 7 दिनको आमस शिविर चाहिँ कति दिन लिनुभयो हजुरले यो उपचार चाहिँ?
मैले आज 6 दिन भयो।
6 दिन लिनुभयो, 6 दिन भइरहेछ नि।
7 दिन।
अनि हजुरको समस्या यो उपचारमा आउनुभन्दा अगाडि के के थियो, अनि आज उपचार गरिसकेर त्यो समस्याहरू ठिक भयो कि भएन हजुरको?
मलाई पहिले 2-3 दिन चाहिँ अलि यो दुखेको नानी।
हजुर।
यो दुख्यो, यहाँ पनि दुख्यो, त्यहाँदेखि यो टाउको पनि दुख्यो।
हजुर।
अनि हिजोदेखि चाहिँ आज चाहिँ एकदम मलाई सन्चो भयो।
एकदम सन्चो भयो?
एकदम राम्रो।
सबै निको भयो?
सबै राम्रै भएको छ।
ए, पहिले चाहिँ हजुरको टाउको दुख्ने, हात दुख्ने थियो?
पहिले मेरो घरै यो दुख्ने, घरै यो, अनि यो गाँठा, कोही बेला यो कम्मर, कोही बेला यता दुख्थ्यो।
हजुर। हजुर।
अब आज चाहिँ एकदम मलाई सन्चो भयो।
एकदम सन्चो भयो?
एकदम राम्रो।
सबै निको भयो?
सबै राम्रै भएको छ।
है?
हामीले अहिले के कुरा गऱ्यौँ भने नि नानी, अहिले हामीले यो हामीलाई सबैलाई ठिक हुँदैछ।
हजुर।
यहाँ बोले न मिथुला गुरुङ म।
हजुर।
एउटै वल्लो घर पल्लो घर।
ए।
अनि यो माइली भोटनी नि अहिले यस्तै वल्लो घर पल्लो घर पर्छ।
हजुर।
अनि कस्तो गर्दाखेरि राम्रो भयो भन्दाखेरि, अहिले तँलाई कस्तो लाग्यो, मलाई कस्तो लाग्यो भन्दाखेरि, मलाई पनि ठिक भयो, मलाई पनि ठिकै छ।
हजुर। हजुर।
मलाई ठिक छ। तर यो चाहिँ हामीले सबै सल्लाह गरेर हामीले माग गरौँ भन्ने कुरा पनि हामी भइरहेको भइरहेको छ।
ए, हजुर, हजुर। हुन्छ आमा, अब हाम्रो यो उपचार दिने टिमलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, हाम्रो डक्टरहरूलाई चाहिँ, हिलर्सहरूलाई चाहिँ?
भइरहेको हामीले के भन्नुपर्छ नानी, हामी भन्नै जान्दैन।
फेरि आउनुहोस्, उपचार गर्नुहोस् भन्न चाहनुहुन्छ कि?
अनि मैले चाहिँ अब मऱ्यो भने चाहिँ मरिगयो, मरिन भने चाहिँ यहाँ डाक्नुपर्छ हौ यी भन्ने कुरा गरेँ।
फेरि बोलाउनुपर्छ भन्ने।
यी भन्नु।
हुन्छ आमा, धेरै धेरै धन्यवाद हजुरलाई।
ल नानी, त्यति ल, छोटो कुरा।